कुनै नगरमा निकै धनी व्यापारी थियो, जसको घरमा धन सम्पत्तिको कुनै कमी थिएन। सबै कुरामा सम्पन्न भए पनि उसलाई एउटा कुराको कमी थियो। त्यो कमी सन्तानको थियो। उसलाई यही चिन्ताले रात दिन सताएको थियो। सन्तान प्राप्तिको लागि त्यस व्यापारीले सोमबार शिव भगवानको व्रत बसेर पूजा गर्ने गर्थ्यो। उसको भक्तिभाव देखेर एक समयपछि माता पार्वतीले शिव भगवानसँग भन्नुभयो, हे प्रभु, यो व्यापारी तपाईको सच्चा भक्त हो। यसले तपाईको व्रत र पूजा एकदम श्रद्धाका साथ गरेको छ। तपाईले यसको मनोकामना पुरा गर्नै पर्छ। भगवान शिवले भन्नुभयो, हे पार्वती, यो संसार कर्म क्षेत्र हो। किसानले खेतमा जस्तो बिउ रोप्छ त्यस्तै फल पाउँछ भने जस्तै मानिसले पनि यस संसारमा जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ। माता पार्वतीले निकै अनुरोधपूर्वक भन्नुभयो, महाराज, जब तपाईको सच्चा भक्तलाई कुनै किसिमको पीडाले सताएको छ भने त्यो चिन्तालाई तपाईले अवश्य पनि समाधान गर्नै पर्छ, किनभने तपाई सधैँ आफ्नो भक्तप्रति दयालु हुनुहुन्छ र तपाईले सधैँ आफ्नो भक्तको समस्यालाई दूर गर्नुभएको छ। यदि तपाईले यसो गर्नु भएन भने मानिसहरू तपाईको व्रत के को लागि बस्छन् त? माता पार्वतीको आग्रह सुनेर भगवान शिवले भन्नुभयो, पार्वती, यो व्यापारीको कुनै सन्तान नभएकोले नै उनी एकदम पीडामा छन्। यो व्यापारीको भाग्यमा कुनै पनि सन्तानको सुख छैन, तर पनि म उसलाई सन्तान प्राप्तिको आशीर्वाद दिन्छु। त्यो सन्तान केवल 12 वर्षसम्म मात्र जीवित रहनेछ। यो भन्दा बढी म केही गर्न सक्दिन। त्यस व्यापारीलाई भगवान शिवले दर्शन दिनुभयो र सन्तान प्राप्तिको वरदान दिनुभयो। अनि त्यस सन्तान 12 वर्षसम्म मात्र जीवित रहन्छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभयो। व्यापारी खुसी भयो भने अलिकति दुखी पनि भयो। केही समयपछि व्यापारीको पत्नी गर्भवती भइन् र उसले एउटा सुन्दर पुत्रलाई जन्म दिइन्। व्यापारीको घरमा सबैजनाले खुसी मनाए, तर व्यापारीले आफ्नो पुत्र केवल 12 वर्षसम्म मात्र जीवित रहन्छ भन्ने कुरा कसैलाई पनि भनेनन्। यसरी समय बित्दै गयो। जब त्यो बालक 11 वर्षको भयो तब उसकी माताले त्यस बच्चाको विवाहबारे आफ्नो पतिलाई भनिन्। व्यापारीले अहिले नै उसको विवाह नगर्ने, बरु पढ्नको लागि काशी पठाउने भनेर बच्चाको मामालाई बोलाई उसलाई धेरै धन सम्पत्ति दिएर भने, तिमी आफ्नो भान्जालाई काशीमा पढ्नको लागि लैजाऊ अनि बाटामा यज्ञ गर्दै र ब्राह्मणहरूलाई भोजन गराउँदै जाऊ। मामाले पनि भान्जासँग यज्ञ गर्दै र भोजन गराउँदै काशी जान थाल्यो। बाटोमा एउटा नगर पर्थ्यो। त्यहाँ राजाले आफ्नो पुत्रीको विवाह अर्को नगरको राजकुमारसँग गराउन लागेका थिए। अर्को नगरको राजकुमारले एउटा आँखा नदेख्ने भएकाले विवाह तोड्ने हो कि भनेर राजालाई निकै चिन्ताले सताएको थियो। त्यही समयमा अर्को नगरको राजाले त्यस व्यापारीको छोरालाई बाटोमा हिँडिरहेको देखे। उसले तुरुन्तै विचार गरे, विवाहमा त्यो बालकलाई मेरो छोराको ठाउँमा राखेर काम चलाउनु पर्यो। उसले तुरुन्तै मामासँग कुरा गरे। उनीहरू दुवै राजी भए। त्यो बालकलाई राजकुमारको कपडा लगाई घोडा चढाएर लगे र सबै काम प्रसन्नताका साथ सम्पन्न भयो। राजाले मामालाई धेरै धन सम्पत्तिको लालच देखाई कन्यादानको लागि पनि अनुरोध गरे। मामाले पनि हुन्छ भने र विवाह पनि सम्पन्न भयो। त्यसपछि व्यापारीको छोरा र मामा काशी जानको लागि प्रस्थान गरे। तर व्यापारीको छोराले जानुभन्दा अगाडि राजकुमारीको सारीको पल्लामा, तिम्रो विवाह मसँग भएको हो, तर जो राजकुमारको घरमा अहिले तिमी जान लागेकी छौ त्यो राजकुमारले एउटा आँखाले देख्न सक्दैन अनि म चाहिँ अहिले काशी पढ्न जान लागेको हो भनेर लेखिदिए। राजकुमारीले त्यो पल्लामा भएको सबै कुरा पढिन् र अर्को राजकुमारसँग जान मानिनन्। उनले भनिन्, मेरो विवाह भएको राजकुमार तपाई होइन, उहाँ त अहिले पढ्नको लागि काशी जानुभएको छ। साँचो कुरा थाहा पाएपछि त्यस राजकुमारीको बिदाई भएन। जन्तीहरू खाली हात फर्किए। व्यापारीको छोरा र मामा काशी गए र पढाइ सुरु गर्न थाले। हेर्दा हेर्दै व्यापारीको छोरा पनि अब 12 वर्षको भयो। एक दिन उनीहरू यज्ञ गर्दै थिए। अचानक त्यस बालकले आफ्नो मामालाई भने, मामा, मलाई अलि सन्चो छैन। मामाले भित्र गएर सुत न त भनेर भन्नुभयो। बालक भित्र कोठामा गएर सुते र एकछिनपछि उसको मृत्यु भयो। मामाले भित्र गएर हेर्दा त आफ्नो भान्जा मरेको देख्दा उसलाई निकै दुःख भयो। उसले सोचे, यदि अहिले नै मैले रोएर चिच्याए भने बाहिर भएको यज्ञ अधुरो हुन्छ। त्यसैले मामाले यस यज्ञलाई चाँडो चाँडो समाप्त गरेर रोएर कराउन थाले। संयोगवश त्यही समय भगवान शिव पार्वती त्यही बाटोमा भ्रमण गर्दै थिए। जब रोएर चिच्याएको आवाज सुन्नासाथ माताले भन्न थाल्नुभयो, हे प्रभु, कोही दुखी मान्छे रुँदैछ, कृपया यसको दुःख समाधान गर्नुहोस्। मृत बालकलाई माता पार्वतीले चिन्नुभयो र भन्न थाल्नुभयो, प्रभु, यो त तपाईको वरदानबाट प्राप्त भएको व्यापारीको पुत्र होइन र? भगवान शिवले, हो पार्वती, यसको आयु आजको दिनसम्म मात्र थियो भनेर भन्नुभयो। माता पार्वतीले, हे प्रभु, कृपया यो बच्चालाई फेरि जीवित पार्नु, नभए उसको मातापिता तडपी तडपी मर्छन् होला भनेर आग्रह गर्दा भगवान शिवले पनि नाइ भन्न सक्नु भएन। उहाँले तुरुन्त त्यस बालकलाई जीवनदान दिनुभयो। जीवनदान पाएका व्यापारीको छोरा पनि पढाइसकेर अब आफ्नो घर फर्के। बाटोमा उनीहरू त्यही नगरमा आइपुगे जहाँ त्यस व्यापारीको छोराको विवाह भएको थियो। त्यहाँ राजकुमारी उसैकै प्रतीक्षामा थिइन्। त्यस नगरको राजाले त्यस बालकलाई आफ्नो महल लगी उसको राम्रो खातेदारी गरी आदरपूर्वक नोकर चाकर धन सम्पत्ति सहित आफ्नो छोरी दिएर पठाए। जब उनीहरू आफ्नो नगर नजिकै पुगे तब मामाले भने, भान्जा, म तिमीहरू आएको खबर गरेर छिट्टै आउँछु है त। मामा छिटो छिटो त्यस व्यापारीको घर पुग्दा व्यापारी र उसको पत्नी त छतमा बसिरहेका थिए। त्यस व्यापारी दम्पतिले यो प्रण राखेका थिए कि यदि हाम्रो छोरा सकुशल आए भने हामी पनि सकुशल तल झर्छौँ, तर सकुशल आएन भने हामी यहाँबाट हाम फालेर आफ्नो प्राण त्याग्छौँ। त्यतिकैमा मामाले तपाईको छोराले धेरै धन सम्पत्ति सहित बुहारी ल्याएको छ भनेर व्यापारीलाई खबर गर्छन्। व्यापारी निकै खुसी हुँदै उनीहरूको स्वागत गर्छन् र खुसी साथ बस्न थाल्छन्। व्यापारीले भगवान शिवलाई धन्यवाद दिन्छन् अनि भगवान शिवले पनि व्यापारीलाई आफ्नो दर्शन दिँदै भन्न थाल्नुहुन्छ कि
यही प्रकारले जो कोही पनि सोमबारको व्रत बस्छन् अथवा जो कोही मानिसले यो कथा पढ्छन् र सुने मात्र पनि उसको सम्पूर्ण इच्छा मनोकामना म पूरा गर्छु।
म आशा गर्दछु यो सोमबार ब्रत कथा सुन्ने तपाईहरू सबैजनाको इच्छा मनोकामना भगवान शिवले पुरा गर्नुहुनेछ। कथालाई अन्तिमसम्म सुन्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।